तपाईँ निर्वाचित भएर आएको लगभग 2 वर्षको कार्यकाल हुन लागेको छ। अहिले गाउँपालिकाले गरेका महत्त्वपूर्ण काम चाहिँ के हुन् बताइदिनुहोस् न।
अहिले हामीले जब निर्वाचित भइसकेपछि जनताले थुप्रै खालको चाहना इच्छाहरू राखेका थिए। हामीले चाहिँ हामीबाट निर्वाचित जनप्रतिनिधिबाट पहिलाको जनप्रतिनिधिहरूभन्दा केही न केही फरक चाहिँ गर्नुपर्छ भन्ने खालको जनताको आकाङ्क्षाहरू थियो। हामी अहिले त्यही आकाङ्क्षा अनुरूप काम गर्ने प्रक्रियामा छौँ। हामीले लगभग 2 वर्षको अवधिमा विशेष गरेर पूर्वाधारको क्षेत्रमा हामीले अहिले दोरम्बा सैलुङ गाउँपालिकाको 1 मिटर पनि कालोपत्रे भएको छैन। यो हाम्रो निम्ति दोरम्बा सैलुङ गाउँपालिकावासीको निम्ति यो असाध्यै दुःखद कुरा हो। तर यसलाई हामीले यो कालोपत्रेको प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ, सडकको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा। अर्को चाहिँ हामीले गाउँपालिकाको भवन निर्माणको निम्ति डिपिआर गरेर तयारी गरेका छौँ। अब हामी सङ्घ र प्रदेशमा बजेट मागको तयारी हामीले गरिरहेका छौँ। त्यसै गरेर कृषिको क्षेत्र, पशुपालनको क्षेत्र, उद्योगको क्षेत्र अनि पर्यटनको क्षेत्रमा हामीले एउटा प्रोसेस अगाडि बढाएका छौँ, जहाँ कि दोरम्बा सैलुङ गाउँपालिकाको जनतालाई, यहाँका युवा युवतीहरूलाई जो बेरोजगारी अवस्था छ त्यो बेरोजगारी अवस्थालाई अन्त्य गर्नको निम्ति हामीले कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामीले कामहरू अगाडि बढाइरहेका छौँ। जस्तै पर्यटनको क्षेत्रमा हामीले दोरम्बा सैलुङ गाउँपालिकाको खोलाखर्कमा हामीले 2 करोड रुपियाँमा लागतमा हामीले 3टा होटल बनाउँदैछौँ सानो सानो, जहाँ यसले दुईटा काम गर्छ। एउटा चाहिँ यहाँको बेरोजगारहरूलाई रोजगार सिर्जना गर्ने काम गर्छ भने अर्को चाहिँ हामी कहाँ खास हाम्रो आन्तरिक आय छैन, त्यसले त्यो आन्तरिक आयलाई पनि वृद्धि गर्ने काम हुन्छ। भनाइको मतलब के हो भने हामीले त्यो 3टा घर बनाइसकेपछि 3टा सानो सानो बिल्डिङ भनौँ न, 4-4 कोठेको 2 तले गर्दाखेरि 8 तिया चाहिँ 24वटा कोठा भएको हामी बिल्डिङ बनाउँछौँ। त्यसको हामी त्यो चाहिँ व्यवसायहरूलाई, होटल व्यवसायहरूलाई त्यो हामी भाडामा दिन्छौँ। त्यसले गर्दाखेरि एउटा हामीलाई आन्तरिक स्रोत आउँछ भने अर्कोतर्फ चाहिँ अब यहाँको बेरोजगार युवा युवतीहरूलाई रोजगार दिने काम त्यसले गर्छ। त्यो ढङ्गले हामीले पर्यटनको विकासको सन्दर्भमा सोचेका छौँ। विशेष गरेर दोरम्बा सैलुङ गाउँपालिकाको खोलाखर्क इलाका अनि दोरम्बा 1 नम्बर वडामा पर्छ। अर्को चाहिँ 3 नम्बर र 4 नम्बर वडाको बीच केन्द्र बस्के चौरो भन्ने छ, त्यसलाई पनि त्यसै गरी खोलाखर्क जसरी नै विकास गर्ने योजनामा हामी छौँ। त्यसै गरी सानो सैलुङमा पनि हामी त्यही योजना सानो सैलुङमा पनि लागू गर्छौँ। त्यसो गर्दाखेरि हामीलाई के लाग्छ भने हाम्रो आन्तरिक स्रोतको पनि वृद्धि हुन्छ, अर्को चाहिँ यहाँको युवा युवतीलाई पनि रोजगार सिर्जना हुन्छ भनेर हामीले पर्यटनको विषयमा त्यो हिसाबले सोचेका छौँ। हामीले बस्के चौरमा चाहिँ अर्को इन्टरनेसनल चाहिँ high altitude international training centre बनाउने कुरा पनि हामीले गरिरहेका छौँ। त्यसको अब डिपिआर भइसकेको छ, त्यो काम पनि हामीले अगाडि बढाइरहेका छौँ। यसले पर्यटनको क्षेत्रमा हामीले यो ढङ्गले सोचेका छौँ। अर्को चाहिँ उद्योगको क्षेत्रमा हामीले यहाँ किवीको जुस र जामको ट्रेनिङ सम्पन्न भएको छ। त्यसै गरेर चाउमिनको ट्रेनिङ सम्पन्न भएको छ। अनि फर्निचरको ट्रेनिङ सम्पन्न भएको छ, गलैँचाको ट्रेनिङ सम्पन्न भएको छ। अनि त्यसै गरेर कफी प्रशोधनको ट्रेनिङ सम्पन्न भएको छ, डेरी उद्योगको ट्रेनिङ सम्पन्न भएको छ। यो ट्रेनिङ पहिला हामीले ट्रेनिङ दियौँ, त्यस पछाडि उहाँहरूलाई हामीले त्यसमा जुत्ता पनि छ, त्यसमा हामीले उहाँहरूलाई के भनेका छौँ भने यो अब उद्योगको रूपमा तपाईँहरूले दर्ता गर्नुहोस्, जो जो साथीहरूले ट्रेनिङ लिनुभएको छ उहाँहरूलाई चाहिँ उद्योगको रूपमा दर्ता गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यसैको आधारमा अहिले दुईटा विशेष गरेर साबुन उद्योग र जुत्ता उद्योग दर्ता भएको छ। त्यसलाई हामी विशेष अनुदानको व्यवस्था पनि गरेका छौँ। औद्योगिक क्षेत्रमा पनि त्यो ढङ्गले गएपछि एउटा हामीलाई हाम्रा जो बेरोजगार युवा युवतीहरूलाई रोजगार पाइन्छ भन्ने हाम्रो अवधारणा छ। त्यसै गरेर कृषि र पशुपालनको क्षेत्रमा पनि हामीले कृषिलाई ठुलो ठुलो भोल्युममा कृषि उत्पादन गर्नुपर्छ भनेर हामीले यहाँका सहकारीहरूलाई, यहाँका कम्पनीहरूलाई, यहाँका कृषि समूहहरूलाई भनेका छौँ र आह्वान गरेका छौँ। त्यो अनुसार उहाँहरू लागिराख्नु भएको छ। त्यसमा पनि पशुपालनको क्षेत्रमा हामीले अनुदानको व्यवस्था गरेका छौँ। लोकल कुखुरा, कालिज, बङ्गुर, माछा अनि माछामा पनि ट्राउट माछा विशेष गरेर यी कुराहरूमा हामीले अनुदानको व्यवस्था गरेका छौँ। यसपालि हामीले थुप्रै अनुदान किसानहरूलाई हामी वितरण गर्छौँ। यो ढङ्गले हामीले पर्यटन, कृषि र उद्योगको विषयमा यो ढङ्गले सोचेका छौँ।
बस्केमा जुन अन्तर्राष्ट्रिय स्तरको हाई अल्टिच्युडको विकास गर्ने डिपिआर भएको छ भन्नुभयो, यो कस्तो हो? डिपिआर भन्नाले त्यहाँ के के हुन्छ मलाई अलिकति विस्तृत भनिदिनुहोस् न।
अब यो चाहिँ यस्तो हो, त्यहाँ चाहिँ अब कति लागत लाग्छ भनेर त्यो चाहिँ पहिलो उ गरेको हो। त्यसमा अब हामीले चाहिँ हाई अल्टिच्युड ट्रेनिङ सेन्टर बनाइसकेपछि त्यहाँ चाहिँ त्यसमा पनि इन्टरनेसनल भनेका छौँ हामीले, international high altitude training centre भनेका छौँ। त्यसमा नेपाली मात्र होइन, विदेशीहरूलाई पनि भित्र्याउने, जसको कारणले गर्दाखेरि दोरम्बा सैलुङ गाउँपालिकाको पर्यटन विकासमा पनि त्यसले योगदान पुगोस् भन्ने हेतुले हामीले त्यो आयोजना।
जस्तो त्यहाँ खेलकुदको ट्रेनिङ हुन्छ कि अथवा अन्य खालका ट्रेनिङहरू, के ट्रेनिङ हुन्छ त्यहाँ?
त्यहाँ सबै खालको खेलको ट्रेनिङ हुन्छ त्यहाँ। जस्तै हामी अब भलिबल, फुटबल भयो, अनि चाहिँ अब अनि त्यस पछाडि यो कराते, यो सबै खालको चाहिँ ट्रेनिङ त्यहाँ सञ्चालन गर्ने योजनामा हामी छौँ।
मैले यहाँ जोड्न चाहेँ, रामेछाप र दोलखाको सिमानामा पर्ने सैलुङ क्षेत्र छ, पर्यटकीय सैलुङ क्षेत्र। त्यसको लागि चाहिँ दोरम्बा गाउँपालिकाले, अब यहाँ दोरम्बा गाउँपालिकाको आफैमा विकटता छ, अघि तपाईँ आफैले भनिहाल्नुभयो, अहिलेसम्म कालो पत्रे हामीले गरेको छैन, यो प्रक्रियामा छ भन्नुभयो। यो सैलुङ क्षेत्रको पर्यटकीय विकासलाई एउटा गुरु योजना बनाएर काम गर्न मात्रै सक्यो भने धेरै कुरा गर्न सकिन्छ भनेर यहाँका स्थानीय भनेको सुन्छु। त्यसमा गाउँपालिकाले चाहिँ गाउँलेहरूको अथवा त्यहाँ स्थानीयहरूको कुरालाई कतिको लिएर काम गरिरहेछ?
अब स्थानीयहरूको कुरा भन्दा पनि हामीले एउटा कन्सेप्ट बनाउने हो। सरसल्लाहको हिसाबले हामीले सबैको सरसल्लाह लिन्छौँ र त्यसलाई हामीले त्यो सरसल्लाहहरूलाई ग्रहण गर्दै अब सही सरसल्लाहलाई प्रयोग गर्ने, गलत सरसल्लाहलाई अब नगर्ने हिसाबले हामी गर्छौँ। स्थानीय बासिन्दा भयो, यहाँको बुद्धिजीवी भयो, यहाँको सबैसँग हामी सरसल्लाह लिन्छौँ। त्यसैको आधारमा अब कतिपयले के भन्छ भने अहिले अब राम्रा सल्लाह पनि दिने गर्छन् र नराम्रो सल्लाह पनि दिने गर्छन् नि त, दिने कुरामा त। त्यस भएको हुनाले सही सल्लाहलाई हामी सही ढङ्गले सदुपयोग गर्छौँ।
तपाईँले योभन्दा अगाडिको हाम्रो यसै जनआकाशसँग अन्तर्वार्ता दिँदा दोरम्बा सैलुङ गाउँपालिकाले जसले 40-50वटा ठुलो स्केलमा गाईबस्तु पाल्छन्, कृषिमा लगानी गर्छन्, ठुलो स्केलमा कृषि उत्पादन गर्छन्, तिनीहरूको बजारको ग्यारेन्टी, सम्पूर्ण ग्यारेन्टी हामी गाउँपालिकाले लिन्छौँ भन्नुभएको थियो। अहिले त्यस्तो 50वटा भन्दा बढी गाईबस्तु पाल्ने फर्महरू यहाँ आबद्ध भएको केही छ?
एउटा मात्रै गाई फार्म जस्तै मानबहादुर तामाङले पाल्नुभएको छ। उहाँले गत साल 5 लाख रुपियाँ अनुदान पनि लिनुभयो र अहिले पनि उहाँको 40-45वटा गाई अझै अहिले पनि अलरेडी छ। अब त्यसो गर्दाखेरि उहाँले चाहिँ पाल्नुभयो, तर अरूको सन्दर्भमा चाहिँ हामीले सबैलाई आह्वान गरेका हौँ, तर सबै आउनु भएन। अब बाख्रा को लागि पनि हामीले निवेदन आह्वान गरेका थियौँ, गाईको लागि आह्वान गरेका थियौँ, बङ्गुरको लागि आह्वान गरेका थियौँ। बङ्गुर चाहिँ 9वटा फर्म आयो, एउटा गाई फर्म मात्रै आयो गत साल। अब यसपालि चाहिँ त्यसलाई के निष्कर्ष निस्कियो गत सालमा, के चाहिँ समीक्षा गरियो भने अब हामीले पाल्न सकिएन भन्ने किसानहरूको गुनासो आयो। त्यसो हुँदाखेरि हामीले खास गरिकन त्यो दुध उत्पादनको लागि हामीले त्यो कार्यक्रम बनाएका थियौँ। 20वटा भैँसी पाल्नेलाई अनुदान दिने अनि 40वटा गाई पाल्नेलाई अनुदान दिने भनेर हामीले कार्यक्रम बनाएका थियौँ। त्यो चाहिँ अब सबैतिरबाट जनताले अब त्यो नसकिने भयो भन्ने आइसकेपछि त्यसलाई हामीले अर्को रूपमा कन्भर्ट गऱ्यौँ यसपालि। त्यसलाई अहिले चाहिँ हामीले दुधलाई प्रति लिटर हामीले 5 रुपियाँ अनुदान दिने हाम्रो निर्णय भएको छ। त्यसैको आधारमा दुधको निम्ति अनुदान छ यसपालि चाहिँ। गाईको निम्ति अनुदान, भैँसीको निम्ति अनुदान भन्दा त्यसलाई गाई र भैँसीलाई चाहिँ दुधमा कन्भर्ट गर्यो। अब दुध जसले अब त्यतिखेर अब 40वटा गाई पाल्न नसक्ने, 20वटा भैँसी पाल्न नसक्ने, एउटा भैँसी त पाल्न सक्छ नि त, एउटा गाई त पाल्न सक्छ नि त, उसले नियमित रूपमा चाहिँ दुध उत्पादन एउटा पाले नि पालोस् उसले, अब दुईवटा पाले नि पालोस्, 50वटा पाले नि पालोस्, जति दुध उत्पादन गर्न सक्छ त्यतिकै आधारमा, त्यसैको आधारमा प्रति लिटर हामी 5 रुपियाँको दरले अनुदान दिन्छौँ। त्यसो भएपछि उहाँहरूले अब यति पाल्न नसकिने भन्ने कुरा पनि भएन। गत साल चाहिँ हामी 20वटा भैँसी पाल्नै पर्छ भनेर भनेका थियौँ, 40वटा गाई पाल्नै पर्छ, त्यसको निम्ति विशेष अनुदान दिन्छौँ भनेर भनेका थियौँ। तर यसपालि चाहिँ के हो भने त्यो नसक्ने भन्ने भएपछि चाहिँ ठिक छ त, उसो भए त अब हामीले दुध उत्पादन गर्ने उद्देश्यले गाई र भैँसीको यो कार्यक्रम ल्याएको हो। त्यसो हुँदाखेरि अब प्रति लिटर अब एउटा भैँसी पाले नि पालोस्, एउटा गाई पाले नि पालोस्, अब 100वटा गाई पाले नि पालोस्, उसले जति उत्पादन दुध उत्पादन गर्छ त्यसको आधारमा उसले चाहिँ अनुदान पाउँछ। त्यसैले अहिले हामीले चाहिँ त्यसलाई दुधमा अनुदान भनेर यसपालि भनेका छौँ।
विशेष गरेर तपाईँले दुधमा समेत आत्मनिर्भर छैन दोरम्बा गाउँपालिका पनि भन्नुभएको थियो भन्दा अगाडि, अहिले दुधमा यसरी अनुदान दिइरहँदाखेरि किसानहरू कति उत्साहित भएका छन् र दोरम्बा गाउँपालिकाभित्र हुने दुध खपतको लागि आत्मनिर्भर हुन सकेको छ कि छैन?
छैन, दुध बजारको व्यवस्था हामीले गर्छौँ भनेर हामीले जिम्मै लिएका छौँ। जहाँ दोरम्बा सैलुङ गाउँपालिकाभित्र जे जति हामीले भनेको कुराहरू उत्पादन गर्छ त्यसमा चाहिँ हामी जिम्मै लिन्छौँ, त्यसको बजार व्यवस्थाको जिम्मा लिन्छौँ भनेर हामीले भनेका छौँ। तर हामीले चाहे अनुसारको दोरम्बा सैलुङ गाउँपालिकाको आवश्यकतालाई पूर्ति हुने ढङ्गले दुध उत्पादन भएको छैन र हुन सकेको छैन। त्यसमा अब गत साल एउटा चाहिँ गाई फर्मले हामीलाई यहाँ निवेदन हाल्यो, एउटा गाई फर्मले अनुदान पाए, तर अरू त्यसरी आएन। हामीले हाम्रो कन्सेप्ट के हो भने कम्तीमा एउटा वडामा 40-50वटा गाई या भैँसी पालोस् भन्ने हो। त्यसो हुँदा एउटा वडामा चाहिँ हाम्रो 7वटा छ, 7वटा वडाहरूमा एउटा वडामा 40-50वटा चाहिँ दुहुना गाई भैँसी पाल्यो भने हामी स्वाभाविक ढङ्गले हामी चाहिँ दुधमा आत्मनिर्भर हुन सक्थ्यौँ। त्यो कन्सेप्ट हाम्रो हो। तर चाहिँ अब किसान त्यतातिर अब किसान दाजुभाइहरू दिदीबहिनीहरू त्यतातिर लाग्न सकेको छैन र हामीले पनि डोर्याउन सकिरहेको छैन। हामी प्रयत्न गरिरहेका छौँ कसरी चाहिँ उहाँहरूलाई यतातिर आकर्षित गर्ने भनेर। त्यो आकर्षित गर्नकै निम्ति हामीले चाहिँ यो कार्यक्रमहरू, यो योजनाहरू, यो अनुदानको योजनाहरू ल्याएका हौँ। तर पनि उहाँहरू आकर्षित हुन भने सक्नुभएको छैन। हामी प्रयत्नमा छौँ।
मैले यहाँ फेरि विकासतिर लगेँ। दोरम्बा सैलुङ गाउँपालिका आफैमा ऐतिहासिक गाउँपालिका हो, जो रामेछापको सबैभन्दा अग्लो ठाउँमा रहेको पर्यटकीय क्षेत्र पर्छ। त्यसै गरी बाटोघाटोको अवस्था हेर्ने हो भने पर्यटकहरूलाई जुन यातायात मैत्री नभएको कारण आउन जान कठिन छ। अब यस योजनालाई चाहिँ अहिले त नेकपा माओवादीको नेतृत्वमा सरकार छ, तपाईँ पनि त्यसै पार्टीबाट यस गाउँपालिकामा पालिका अध्यक्ष जित्नुभएको, त्यसकारण सङ्घ प्रदेशबाट यहाँको विकटतालाई विकासका निम्ति जोड्न अलिक ठुलो स्केलमा के के पहल गर्नुभएको छ?
अहिले खास गरिकन हामी निर्वाचित भइसकेपछि चौरी खोला थर भन्ज्याङ टोकरपुर दुधिले भन्ज्याङ सडक बहुवर्षीयमा गएको छ। यो हाम्रो ठुलो उपलब्धिको रूपमा हामी यसलाई लिन्छौँ। योभन्दा अगाडि यो गाउँपालिकाको कुनै पनि सडक बहुवर्षीयमा गएको थिएन। यसपालि त्यो बहुवर्षीयमा 9 करोड 60 लाखको ठेक्का भइरहेको छ। यो एउटा भयो। अर्को चाहिँ हामीले सङ्घको निम्ति यो गाल्पा दोरम्बा खोलाखर्कालाई चाहिँ सङ्घमा पठाउने हामीले निर्णय गरेका छौँ। यो सङ्घमा बहुवर्षीयमा या कालोपत्रेको निम्ति हामीले निवेदन पठाएका छौँ। अब हामीलाई आशा छ अब त्यहाँ केही उपलब्धि हुन्छ या चाहिँ त्यो सडकमा केही बजेट विनियोजन हुन्छ। र विशेष गरेर हामीले यो दुईटा बाटो र यो दोरम्बा सैलुङ गाउँपालिकाको पूर्व पश्चिम र उत्तर दक्षिण भन्छु म चाहिँ, जस्तै गाल्पा दोरम्बा खोलाखर्क सैलुङलाई यसलाई उत्तर दक्षिण जोड्ने सडक भन्न सकिन्छ। अर्को चाहिँ चौरी खोला थर भन्ज्याङ टोकरपुर दुधेले भन्ज्याङलाई पूर्व पश्चिम जोड्ने सडक भन्न सकिन्छ दोरम्बा सैलुङ गाउँपालिकाको। यो दुईटा सडकलाई मात्रै हामीले कालोपत्रे गर्न सक्यौँ भने दोरम्बा सैलुङ गाउँपालिकाको सबै हिसाबले यो ठुलो उपलब्धि हुन्छ। त्यसैले हामीले पहिलो कुरा चाहिँ हामीले यो परिकल्पना गरेका छौँ, यो दुईटा सडकलाई चाहिँ अनिवार्य रूपमा हाम्रो कार्यकालभित्र कालोपत्रे गर्नुपर्छ भनेर हामीले सोचेका छौँ र हामी लागिरहेका छौँ। त्यसैको आधारमा एउटा प्रदेशमा बहुवर्षीयमा परेको छ, अर्को चाहिँ हामीले सङ्घको निम्ति पठाएका छौँ।
यस दोरम्बा गाउँपालिकामा तपाईँ नेतृत्वमा आइसके पछाडि अहिले जनताका कुराहरू पनि सुन्नुपर्ने कुराहरू छन्। जनताहरूले चाहिँ विशेष गरेर माओवादीबाट जितेको नेतृत्वले आफ्नो पार्टीलाई अलिक बढी काखी च्याप्छ, अरूलाई चाहिँ त्यति महत्त्वपूर्ण रूपमा चाहिँ सिरियसली लिएको हुँदैन भनेर चाहिँ भन्ने गरेका छन्। यसप्रति तपाईँको भनाइ के छ?
यो चाहिँ सरासर गलत कुरा हो। अब हामी निर्वाचित भइसकेपछि हामी जनप्रतिनिधि हो। जनप्रतिनिधि भनेको सबैको साझा हुन्छ, कुनै एउटा पार्टीको हुँदैन, साझा हुन्छ। बरु के कुरा चाहिँ हो भने जो विशेष गरेर यो गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि म के भन्छु भने दोरम्बा सैलुङ गाउँपालिकामा कुनै पनि पार्टी प्रतिपक्षी पार्टी छैन। नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस तिनटै पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू यहाँ हामी छौँ। त्यसो हुँदाखेरि यहाँ चाहिँ को विपक्षमा को छ त भन्दा कोही पनि छैन। सबै तिनटै ठुलो दलको चाहिँ यो संयुक्त सरकार हो। म चाहिँ त्यो भनेर बुझ्नको निम्ति उहाँहरूलाई भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। बरु अब के चाहिँ मलाई लाग्छ भने उहाँहरू जुन ढङ्गले यहाँ सहयोग गर्न आउनु पर्थ्यो, सरसल्लाह गर्न आउनु पर्थ्यो, त्यो चाहिँ उहाँहरूको देखिन्न या चाहिँ पार्टीको भनौँ न। अब यहाँ तर हामी जो यहाँ अहिले सरकारमा छौँ, तिनटै दलको प्रतिनिधित्व गरेर हामी सरकारमा बसिरहेका छौँ, यहाँ कार्यपालिकामा छौँ। हाम्रो बिचमा खासै त्यस्तो यो दल त्यो दल भन्ने अहिलेसम्म त्यस्तो कुनै समस्या आएको छैन। हामी संयुक्त रूपमै कुराकानी गरिरहेका छौँ, संयुक्त रूपमै सहमतिमै विकास बजेटहरू विनियोजन गरिरहेका छौँ। त्यो अवस्था छ। त्यसैले चाहिँ अब काखी च्यापे कसैलाई कसैलाई पाखामा पार्यो भन्ने कुरा त्यो सान्दर्भिक होइन।
तपाईँहरू गाउँपालिकामा नेतृत्व गरिरहनुहुन्छ, स्थानीय सरकारहरू हुनुहुन्छ, तर माथि केन्द्रमा चाहिँ बेला बेलामा सरकार परिवर्तनले प्रदेशहरूमा सरकार परिवर्तन हुने अनि त्यहाँनिर काम गर्न अप्ठ्यारो भइराखेको अवस्था छ भन्ने छ। पछिल्लो समय तपाईँहरूको स्थानीय निकायमा चाहिँ त्यस्तो सिम्टम केही अथवा गन्ध त्यो अप्ठ्यारोपन केही आएको छैन?
छैन, हाम्रोमा खासै त्यस्तो समस्या छैन। अब सङ्घको कुरा, प्रदेशको कुरा त्यो परिवर्तनशील हुनसक्छ, तर स्थानीय तहमा खासै त्यसको असर पर्दैन। किनभने हामी अब 5 वर्षको निम्ति हामी ढुक्क भएर काम गरिरहेका छौँ। या मैले अघि नै पनि भने या तिनटै दलको प्रतिनिधित्व गरेर प्रतिनिधित्व भएर सरकार बनिरहेको छ। त्यसमा माथिको चाहिँ सरकार परिवर्तनले, माथिको सरकारको समीकरण परिवर्तनले हामीलाई केही असर पार्दैन।
अब अलिकति पार्टीतिर फर्किन चाहे, राजनीतिक दलबाट नै नेतृत्व भइसकेपछि यति कुरा उठाउन पाउने त पत्रकारको अधिकार नै हो। रामेछाप जिल्लामा नेपाल कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल जन्मेको जिल्ला, त्यस पछाडि विभिन्न राजनीतिक कम्युनिस्ट पार्टीहरू घटक छन् यहाँ। तपाईँ पनि नेकपा माओवादी केन्द्रको प्रतिनिधित्व गर्नुहुन्छ र भर्खरै वैकल्पिक केन्द्रीय सदस्य पनि हुनुभएको छ। नेपालको कम्युनिस्ट आन्दोलन के हो जस्तो लाग्छ?
नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ खास गरिकन व्यवहारमा जाने कुराको समस्या हो। अब हामीले चाहिँ जे कुरा सिक्छौँ त्यो सिकेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनको समस्या नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै म भन्दिनँ, विश्व कम्युनिस्ट आन्दोलनकै समस्या के हो भने जीवन र व्यवहारको अन्तर हो।
जीवनमा चाहिँ सिद्धान्तमा जे भन्छ त्यो हामीले प्र्याक्टिसमा लागू गर्ने हो भने कुनै समस्या आउँदैन। नेपालमा सबै पार्टीले समाजवादको कुरा गर्छ। नेपाली काङ्ग्रेसले पनि समाजवादको कुरा गर्छ, नेकपा एमाले पनि समाजवादकै कुरा गर्छ, नेकपा माओवादी केन्द्रले पनि समाजवादकै कुरा गर्छ। सबै पार्टी, सबै दलले समाजवादकै कुरा गर्छ। यो देश अहिले ह्यान्डलिङ यही तिनवटा दलले गरिरहेको छ, या कहिले पक्ष, कहिले प्रतिपक्ष, कहिले सत्ता, कहिले बाहिर, जे जे भए पनि यही तिनवटा दलले यो देशको नेतृत्व गरिरहेको छ। तर यो देशको नेतृत्व गर्ने नेताहरूले जो समाजवाद ल्याउँछु भन्नेहरूले चाहिँ उसको जीवन व्यवहारमा समाजवाद आउनु पर्यो। पहिलो कुरा पार्टीभित्र समाजवाद आउनु पर्यो। नेपाली काङ्ग्रेसको पार्टीभित्र समाजवाद छ कि छैन? नेकपा एमालेको पार्टीभित्र समाजवाद छ कि छैन? नेकपा माओवादीको पनि पार्टीभित्र समाजवाद छ कि छैन? म देशलाई समाजवादमा डोर्याउँछु भन्ने पार्टीले पहिलो उसले आफ्नो पार्टीभित्र समाजवाद ल्याउनुपर्छ। समाजवाद भनेको के हो भने एभरेजमा समानता हो नि, त्यो समानता आउनु पर्यो। तर नेपालको सन्दर्भमा मैले के बुझिरहेको, के विश्लेषण गरिरहेको छु भने अब नेपालमा समाजवाद ल्याउन नसकिने होइन, सकिन्छ, तर नेताहरूले आँट गर्नु पर्यो। त्यो आँट चाहिँ आफैबाट गर्नु पर्यो, आफैप्रति निर्मम हुने चाहिँ प्रयत्न गर्नु पर्यो। त्यस पछाडि मात्र यो सम्भव छ, नत्र सम्भव छैन। जस्तै अहिले नेकपा माओवादी केन्द्रबाट चाहिँ यो सुरुवात भएको छ भन्ने मलाई लाग्छ। किनभने अहिले अब चाहिँ भ्रष्टाचारमा जोडिएको कुराहरू, सुनकाण्डमा जोडिएका कुराहरू, यो जो गलत प्रवृत्तिसँग जोडिएको कुराहरूमा आफैबाट निर्मम भएर चाहिँ लागेको छ नि त। त्यही तरिकाले जसरी चाहिँ प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन तरिकाले आफ्नो टाउकोमा आफै राको सल्काउने प्रयत्न गर्नुभएको छ, त्यसै गरेर शेरबहादुर देउवा, केपी शर्मा ओलीले पनि त्यो ढङ्गले सोच्यो भने देश आमूल परिवर्तन हुन सक्छ, देश समाजवादमा जान सक्छ। यदि त्यसो होइन भने चाहिँ त्यो सम्भव छैन। त्यो यो चाहिँ जनतालाई भुलाउने कुरा मात्रै हुन्छ समाजवाद भन्ने कुरा।
हामीले राजनीति गर्ने कुरा गऱ्यौँ, विकास निर्माण गर्ने कुरा गऱ्यौँ। अहिले दोरम्बा सैलुङ गाउँपालिकाका जनताहरूले भन्ने गरेका कुरा र अब तपाईँहरूले गर्ने गरेका कुराहरूको बिचको तालमेल के छ? त्यस्तो के महसुस गर्नुभएको छ? मैले यस्तो मलाई लागिरहेछ, कहाँ यस्तो कार्य गर्नु पाए हुन्थ्यो भन्ने जस्तो के लागिरहेछ?
जनताले एक खाल, मैले सुरुमा पनि भने, जनताले एक खालको आकाङ्क्षा, आशा हामीप्रति भरोसा राखेका छन्, तर त्यो सबै चाहिँ अहिले कम्प्लिटली पुरा गर्न सक्ने अवस्थामा स्थानीय सरकार छैन। म मात्र होइन, स्थानीय सरकार छैन। यसमा म के दोष देख्छु भने देश सङ्घीयतामा गएको छैन। अहिले हामीले जति सङ्घीयताको कुरा गरिरहेका छौँ, देश सङ्घीयतामा छैन। यो सैद्धान्तिक हिसाबले, कानुनी हिसाबले संविधानमा सङ्घीयतामा गयो नेपाल भनेर लेखिएको छ, तर नेपाल सङ्घीयतामा गएको छैन। यसको ज्वलन्त उदाहरण भनेको के हो भने जस्तै सङ्घीयता भनेको सङ्घ हुनु पर्यो, प्रदेश हुनु पर्यो, स्थानीय तह हुनु पर्यो, अनि यसको आफ्नै अधिकार क्षेत्रहरू हुन्छ। त्यो अधिकार क्षेत्रमा क्लियर हुनु पर्यो। त्यो अधिकार अहिले सङ्घले प्रदेशलाई अधिकार दिएको छैन, प्रदेशले जे जति अधिकार स्थानीय तहलाई दिनुपर्थ्यो त्यो दिएको छैन। सङ्घले जम्मै अधिकार सङ्घले मुठाइरहेको छ। जस्तै तपाईँ एउटा उदाहरण म के दिन्छु भने जिल्लामा सिडिओ कार्यालय आवश्यक छैन, जिल्लामा डिएसपी कार्यालय पनि आवश्यक छैन, जिल्लामा जति पनि समन्वयकारी चाहिँ कार्यालयहरू छ, जिल्ला अहिले हामीले जिल्ला समन्वय समिति भनेका छौँ नि, त्यो जिल्ला समन्वय समिति पनि आवश्यक छैन। जिल्ला समन्वय समिति भने हिजोकै जिल्ला विकास समिति भने जस्तो भएन र। अब सिडिओ कार्यालय, डिएसपी कार्यालय, अरू चाहिँ शिक्षाको जिल्ला इकाइ, जति पनि समन्वयकारी इकाइहरू छन् त्यहाँको कर्मचारी चाहिँ बेकारमा राज्यको त्यो भार हुन्छ, आर्थिक भार हुन्छ। त्यसैले त्यो जिल्लामा जति पनि समन्वयकारी इकाइहरू छन् त्यो सबै खारेज गर्नुपर्छ। सिडिओ कार्यालय खारेज गर्नु पर्यो, डिएसपी कार्यालय खारेज गर्नु पर्यो, अरू अरू जम्मै समन्वयकारी कार्यालयहरू खारेज गर्नु पर्यो र त्यसलाई स्थानीय, प्रदेश र सङ्घमा केन्द्रित गर्नु पर्यो। सङ्घ भनेको चाहिँ त्यस्तो छुट्टै ऊ होइन नि त।
सङ्घमा जस्तै अहिले मैले मेरो भनाइको तात्पर्य के हो भने जम्मै अधिकार सङ्घले नै केन्द्रित लिइराखेको छ नि त अधिकार। अब सिडिओ सङ्घले नै चलाइरहेको छ, स्थानीय तहको पनि यहाँको प्रमुख प्रशासनिक अधिकृत अब सङ्घले नै पठाउने गर्छ यहाँ। त्यो भने के हो, सङ्घीय सरकार नै छ नि त अहिले। अब यो चाहिँ यहाँ सङ्घीयता छैन के, यसको मतलब सङ्घीय सरकार भनेको मतलब चाहिँ मैले भन्न खोजेको कुरा के हो भने जम्मै अधिकार माथि नै केन्द्रित छ, हिजो जस्तो छ त्यस्तै छ, केही फरक छैन। त्यसैले त्यसो हुँदाखेरि हामीले बजेटिङ गर्दाखेरि हामीले के गर्नु पर्यो, सङ्घ र प्रदेशले पठाए हामीले बजेटिङ गर्न सक्यौँ, सङ्घ र प्रदेशले बजेट पठाएन हामीले बजेटिङ गर्न सक्दैनौँ। जस्तै हामीले हाम्रो अधिकार पाउनु पर्यो, स्थानीय तहले के अधिकार पाउनु पर्यो भने हामी कहाँ तामा खानी छ, हामी कहाँ दोरम्बा सैलुङ गाउँपालिकामा तामा खानी छ, दोरम्बा सैलुङ गाउँपालिकामा फलाम खानी छ, दोरम्बा सैलुङ गाउँपालिकामा स्लेट ढुङ्गाको खानी छ, दोरम्बा सैलुङ गाउँपालिकामा खरी ढुङ्गाको खानी छ, दोरम्बा सैलुङ गाउँपालिकामा चुन ढुङ्गाको खानी छ। यसलाई हामीले एक महिनाभित्र दर्ता गरेर अर्को महिनामा सञ्चालन गर्न पाउने हो भने दोरम्बा सैलुङ गाउँपालिकामा जडीबुटीहरूको भण्डार छ, वनहरू छ, वन पैदावार छ। यसलाई हामीले हाम्रै मातहतमा रहेर हामीले नै निर्णय गरेर यसलाई परिचालन गर्न पाउने हो भने हामी 10 वर्षमा 5 वर्षको समयमा हामी दोरम्बा सैलुङ गाउँलाई आमूल परिवर्तन गर्न सक्छौँ। तर अहिले हामी सक्दैनौँ। हामी किन सक्दैनौँ भने यो अवस्थै छैन। तपाईँ खानी विभागमा जानुहोस्, यहाँको एउटा सामान्य ढुङ्गा खानी सञ्चालन गर्नको निम्ति खानी विभागले 2 वर्ष लगाइदिन्छ, 20-30 लाख रुपियाँ खर्च जान्छ। अनि त्यो तामा खानी, फलाम खानी, अरू खानीको त कुरै छोड्नुहोस्, अनि देश विकास कसरी हुन्छ? त्यो अधिकार चाहिँ जो खानी विभागले केन्द्रमा सङ्घले चलाइरहेको छ त्यो अधिकार हामीलाई स्थानीय तहलाई दिनु पर्यो। त्यो सम्भव छ। हामी 5 वर्षमा आमूल परिवर्तन गर्न सक्छौँ। यहाँको स्रोत साधनलाई उपयोग गरेर यहाँको विकास गर्ने हो नि त। अरू अमेरिकाबाट बजेट ल्याएर, चाइनाबाट बजेट ल्याएर, इन्डियाबाट बजेट ल्याएर हाम्रो विकास गर्ने त होइन। अहिले हाम्रो अवस्था चाहिँ त्यो छ। अब विदेशबाट बजेट ल्याएर हाम्रो बजेटिङ गर्नुपर्छ। अनि त्यसो भएपछि जब अमेरिकाबाट हामीले बजेट ल्याएर हाम्रो बजेट भाषण गर्छौँ भने अनि हाम्रो उन्नति प्रगति हुन्छ र हुँदैन नि त। या चाइनाबाट बजेट ल्याएर हामीले हाम्रो विकास बजेट बनाउँछौँ भने हाम्रो विकास र उन्नति हुन्छ र हुँदैन नि त। त्यसैले हाम्रो विकास हुनको निम्ति हाम्रै स्रोत साधनलाई प्रयोग गरेर विकास गर्न सक्नुपर्छ। जस्तै हामी कहाँ नेपालमा युरेनियम खानी छ, नेपालमा रुबी, अब यो बागमती प्रदेशकै कुरा गर्ने हो भने रुबी भ्यालीमा रुबी खानी छ। भर्खर भर्खर चाहिँ अब उता चाहिँ पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको छ भर्खर भर्खर। यतातिर हामीले अर्थतन्त्रको हिसाबले आत्मगत के अरे आत्मनिर्भर अर्थतन्त्रको विकास हामीले गर्नुपर्छ। नेपालको अहिले अर्थतन्त्रको नेपालको अवस्था भनेको परनिर्भर अर्थतन्त्रमा हामी छौँ र त्यसमा पनि सङ्घ प्रदेश हुँदै स्थानीय तहमा आउँदा त हाम्रो सङ्घीय सरकार विदेशीको भरमा बजेटिङ गर्ने, सङ्घ र प्रदेशले बजेट पठाइसकेपछि त्यसको आधारमा हामीले चाहिँ हाम्रो बजेट निर्माण गर्ने। त्यसपछि कसरी विकास हुन्छ, जनताको आकाङ्क्षा कसरी पुरा गर्न सकिन्छ? कुनै चाहिँ जनताको आकाङ्क्षा, जनताको आशा हामीले पुरा गर्न सकिने अवस्था म देख्दिनँ। अब पुरा हुनको निम्ति हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ। त्यो स्थानीय तहले गर्न पाउनुपर्छ। त्यो स्थानीय तहले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको निम्ति हामीले जम्मा जम्मी योभन्दा अगाडि चाहिँ 30 लाख रुपियाँ वार्षिक आम्दानी हुने रहेछ हाम्रो आन्तरिक स्रोत। हामीले 1 करोड बनाउने योजना बनाएका छौँ, त्यो 1 करोड बन्छ यसपालि। तर 1 करोड 2 करोडले यहाँको विकास सम्भव छ? छैन नि त। हामीले अरू आन्तरिक स्रोतको जोहो गर्नु पर्यो, अनि मात्र हामीले यहाँको विकास भनेको ढङ्गले विकास गर्न सक्छौँ, नत्र सक्दैनौँ। त्यसैले गर्दाखेरि त्यो ढङ्गले हामीले चाहिँ अब यो जनताले जे आकाङ्क्षा राखेको छ त्यो पूर्ण गर्न नसकिने चाहिँ देखिन्छ।
यो अन्तर्वार्ता हेरेपछि सम्बन्धित निकायले पनि नीतिगत रूपमा रहेका समस्याहरू सम्बोधन होस् भन्ने म चाहन्छु। अहिले अन्तमा चाहिँ यस गाउँपालिकामा रहेका आम नागरिकलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
अब म के भन्न चाहन्छु दोरम्बा सैलुङ गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने हामीले यहाँ सृजनात्मक ढङ्गले सोचिरहेका छौँ, वैज्ञानिक ढङ्गले पनि सोचिरहेका छौँ।
र दोरम्बा सैलुङ गाउँपालिकालाई आफ्नो कार्य अवधिभरमा केही न केही परिवर्तन गर्ने हामीले सोच राखेका छौँ। त्यसमा म के भन्न चाहन्छु भने अब जहाँ पनि यो कमेन्ट गर्ने, विरोध गर्ने त स्वाभाविक रूपमा हुन्छ, त्यसलाई म अन्यथा लिन्न। त्यसमा म के भन्न चाहन्छु, सबै दोरम्बा सैलुङ गाउँपालिकावासीले के आग्रह गर्न चाहन्छु भने कतिपय मान्छेहरूले हावातालमा टिक्का टिप्पणी गरिरहेका छन्। दोरम्बा सैलुङ गाउँपालिकाले केही गरेन, यसले केही गर्न सकेन भन्ने टिक्का टिप्पणी पनि गरिरहेको देखिन्छ। तर त्यसमा रियलमा बुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु, हामीले केही न केही प्रगति उन्नति केही न केही गरेका छौँ। अझ यसलाई थप विकास गर्दै लैजाने हामीले योजना बनाएका छौँ। मैले अघि नै पनि भने, अब हामीले सडकलाई बहुवर्षीयमा लगेका छौँ। अब हामी यहाँको गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्नको निम्ति तयारी गरिरहेका छौँ। अरू अब उद्योगको क्षेत्रमा हामीले एउटा कन्सेप्ट बनाएर अगाडि बढेका छौँ। पर्यटनको क्षेत्रमा हामीले एउटा कन्सेप्ट बनाएर अगाडि बढेका छौँ। कृषिको क्षेत्र र पशुको क्षेत्रमा हामीले एउटा कन्सेप्ट बनाएर अगाडि बढिरहेका छौँ। उद्योगको क्षेत्रमा हामीले एउटा कन्सेप्ट बनाएर अगाडि बढिरहेका छौँ। के यो हामीले गरेको नयाँ काम होइन र? म यो कुरा उहाँहरूलाई भन्न चाहन्छु जो हाम्रो विरुद्धमा लागिरहेका छन् या दोरम्बा सैलुङ गाउँपालिका सरकारले केही पनि गरेन भनेर लाग्ने साथीलाई यो क्वेसन गर्न चाहन्छु। अहिले सैलुङको कुरा गर्दाखेरि सैलुङको म के भन्छु भने सैलुङको प्रचार प्रसार गर्न पुगेन भन्ने होइन, सैलुङको जम्मै प्रचार प्रसार गर्न पुगिसक्यो। खासमा सैलुङको प्रचार प्रसार भन्दा पनि यहाँको विकासको, सैलुङमा पूर्वाधार कस्तो अवस्थामा छ त्यसको विकास गर्नु पर्यो। जस्तै अहिले सैलुङको अवस्था के हो भने जम्मा 4-5वटा घरहरू छ त्यहाँ। 4-5वटा घरहरूले अस्ति नयाँ वर्षमा त्यहाँ हजारौँ पर्यटकहरू ओइले, स्वदेशी विदेशी पर्यटकहरू हजारौँ ओइले, तर त्यो पर्यटकहरूलाई एक प्लेट चाउमिन बनाएर दिन सक्ने अवस्था भएन। त्यो 5वटा घरधुरीले 5वटा होटल त त्यो सम्भावना पनि थिएन, खाजा खान नपाउने अवस्था भयो। त्यसैले हामीले त्यो मैले चाहिँ के सोचेको छु भने प्रचार प्रसार भन्दा पनि अब त्यसको व्यवस्थापनतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। प्रचार प्रसार गर्न आवश्यक छैन। अब प्रचार प्रसारको समय अवधि पुरा भयो, अब त्यसलाई व्यवस्थित गर्न जानुपर्छ। एउटा पर्यटकले 20,000 रुपियाँ म सैलुङ गएर खर्च गर्छु भनेर आउँछ, तर उसले चाहिँ 2,000 पनि त्यहाँ खर्च नगरिकन 18,000 फिर्ता लिएर जाने अवस्था हामीले सिर्जना गर्नुहुन्न। उसले 20,000 लिएर आएको छ भने अझ थप 20,000 खर्च गर्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यसको निम्ति व्यवस्थित होटलहरू बनाउनु पर्यो। हामी त्यो व्यवस्थित होटल बनाउनुतिर लागिरहेका छौँ। अब अहिले पनि केही अवरोधहरू छन् त्यहाँ जसले अब मैले के भन्छु भने जो सैलुङ इलाकाको विकास गर्नको निम्ति हामीले नयाँ कन्सेप्टले सोच्नुपर्छ। पुरानो कन्सेप्टले कहिले पनि विकास हुँदैन। अहिले केही पुरानो कन्सेप्टधारी मान्छेहरू पनि छन्। हामी 4-5वटा होटलभन्दा यहाँ कोही पनि हुनुहुन्न भन्छ। त्यो जग्गा चाहिँ कसको सरकारी हो, व्यक्तिगत जग्गा त छैन त्यहाँ कसैको। सरकार सार्वजनिक जग्गा छ, सार्वजनिक जग्गामा बसेर 5वटा होटलभन्दा केही यहाँ होटल बढ्नै हुँदैन भन्ने सङ्कुचित भाव भएका मान्छेहरू पनि छन्, जसको कारणले सैलुङ क्षेत्र, खोलाखालको क्षेत्रको विकास हुन सकेको छैन। त्यसलाई जनताले चिन्नुपर्छ र त्यो ढङ्गले अब आम पब्लिकलाई, आम जनसमुदायलाई बुझ्नको निम्ति अनुरोध गर्न चाहन्छु। म अन्तमा यति नै भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।